शान्ति प्रक्रियालाई संवैधानिक अङ्ग बनाइसकेको अवस्था हो। संवैधानिक अङ्ग बनाइसकेपछि संवैधानिक मान्यता अनुसार सत्य निरूपण मेलमिलाप सम्बन्धी ऐन बनाएर, त्यो सङ्क्रमणकालीन ऐन बनाएर, त्यो ऐनको आधारमा द्वन्द्वकालीन मुद्दाहरू सबैलाई चाहिँ आयोग बनाएर, सत्य निरूपण मेलमिलाप आयोग बनाएर आयोग मार्फत सम्बोधन गर्ने, मेलमिलाप गर्ने, परिपूरण गर्ने, पीडित परिवारलाई राहत दिने, क्षतिपूर्ति दिने लगायतका चाहिँ व्यवस्था गर्ने भन्ने जुन प्रतिबद्धता संवैधानिक व्यवस्था गरेको थियो, कानुनी व्यवस्था गरेको थियो, त्यो मान्यताभन्दा फरक ढङ्गले पछिल्लो समयमा त्यो मान्यतालाई उल्लङ्घन गरेर चाहिँ सङ्क्रमणकालीन न्यायको मान्यताभन्दा फरक ढङ्गले चाहिँ नियमित फौजदारी न्याय अनुसार चाहिँ कतिपयले फौजदारी न्याय अनुसार लान खोजे, क्रिमिनल ल अनुसार लान खोजे, त्यो संविधानको भावनाभन्दा विपरीत हो। एवं प्रकारले चाहिँ यो प्रणाली चाहिँ तपाईँको चाहिँ सत्य निरूपण मेलमिलाप आयोगको प्रक्रियाबाट, विशिष्ट प्रकारको संरचनाको प्रक्रियाबाट जानुपर्नेमा चाहिँ रेगुलर कोर्टबाट जाने खालका चाहिँ सङ्केतहरू, दिशाहरू देखा परे। त्यसकारणले फौजदारी न्यायतर्फ लैजान खोज्ने खालको चाहिँ यो विषयगत ढङ्गले, गम्भीर ढङ्गले जो विचलन लान खोजिरहेको छ, यसप्रति हाम्रो गम्भीर आपत्ति छ। त्यस कारणले गर्दाखेरि फौजदारी न्यायको सिद्धान्तको आधारमा होइन, सङ्क्रमणकालीन न्यायको सिद्धान्तको आधारमा हल खोजिनुपर्छ। रेगुलर कोर्टको माध्यमको आधारबाट होइन, यो सङ्क्रमणकालीन कोर्टको माध्यमबाट अथवा आयोगको माध्यमबाट, सत्य निरूपण मेलमिलाप आयोगको माध्यमबाट यसको समाधान खोजिनुपर्छ। र संविधानले मार्गचित्र देखाएको सत्य निरूपण मेलमिलाप सम्बन्धी चाहिँ कानुन हो, सत्य निरूपण मेलमिलाप सम्बन्धी आयोग हो। त्यो प्रक्रियाबाट अगाडि बढ्नुको सट्टामा अर्को दिशातर्फ, विपरीत दिशातर्फ जान खोजिरहेको हुनाले कतै बृहत शान्ति सम्झौता उल्लङ्घन हुने त होइन, भङ्ग हुने त होइन भन्ने प्रकारको गम्भीर चिन्ता प्रकट भएको हुनाले चाहिँ यो अवस्थामा हामी माओवादी घटकसँग सम्बन्धित सबै घटकहरू एक ठाउँमा उभिएर यो विषयमा निरन्तरताका साथ खबरदारी गर्दै, सजग गराउँदै, सचेत गराउँदै र शान्ति प्रक्रियाको पक्षमा दृढतापूर्वक उभिँदै यो छिटोभन्दा छिटो हल गर्नुपर्छ, राज्यको तर्फबाट ऐन बनाउनु पर्ने प्रक्रिया छिटो हल गरिनुपर्छ भन्ने माग राख्दै त्यो रूपले अगाडि बढिरहेको छ। यस क्रममा राज्यको तर्फबाट ऐन बनाउने प्रक्रियामा सदनमा चाहिँ पछिल्लो समयमा अदालतले आदेश गरे अनुसारको चाहिँ विधेयक सदनमा पुगेको छ। सदनमा विगत कालमै पुरा गरिसक्ने अवस्था थियो, तर पटक पटक चाहिँ दलहरूको बीचमा सहमति नभइकन यो प्रक्रिया अगाडि बढ्न सकेन। दलहरू बीचमा सहमति गर्ने क्रममा लगातार रूपले अहिलेसम्म जे जति अवरोध पैदा भयो, दलहरूको बीचमा सहमति हुनुपर्नेमा विडम्बनाको विषय भनौँ, नेकपा एमालेको नेतृत्वले यो शान्ति प्रक्रिया सम्बन्धी विषयमा टुङ्ग्याउनलाई चाहिँ हर हमेसा लगातार रूपले नकारात्मक खालको धारणा रहँदै आयो। पछिल्लो समयमा विधेयक अन्तिम समय पुगेको सन्दर्भमा पनि उहाँहरूको नकारात्मक धारणाको कारणले गर्दाखेरि त्यो डेडलक भएर अड्किरहेको अवस्था छ। त्यसकारणले यो प्रक्रिया पुरा गर्ने प्रक्रियामा दलहरूको बीचमा सहमति जुट्न नसकेको, विशेष गरी नेकपा एमालेको सहमति जुट्न नसकेको कारणले गर्दाखेरि यो डेडलकबाट अड्किरहेको छ।